भारतीय जनता पार्टीको घोषणापत्रमा भएको स्थायी राजनीतिक समाधान के हो, 48 घण्टाभित्रमा खुलासा गरोस् भनेर तपाईँले अल्टिमेटम पनि दिनुभएको थियो प्रेस कन्फरेन्स गरेर है। त्यसपछि पहाडको विभिन्न ठाउँमा तपाईँको दलले पोस्टरिङ पनि गरेको हामीले देख्यौँ। नभन्दै हिजो सांसद राजु बिष्टले सदनमा स्थायी राजनीतिक समाधानको कुरा पनि उठाए, यसमा तपाईँको प्रतिक्रिया के छ हामी जान्न चाहन्छौँ।
हेर्नुहोस्, जुन तपाईँले अल्टिमेटम कुरा भन्नुभयो मैले दिएको, त्यो मेरो नभएर सम्पूर्ण दार्जिलिङ पहाडको जनताको, गोर्खाल्यान्ड प्रेमी जनताको एउटा आह्वान थियो राजु बिष्टलाई। र मलाई लाग्छ जुन किसिमको पोस्टरिङ गरियो पहाडभरि, दार्जिलिङ, खरसाङ, कालिम्पोङमा चाँडोभन्दा चाँडो स्थायी राजनीतिक समाधान के हो स्पष्ट पारेर सांसदले बोडोल्यान्ड जस्तो गोर्खाल्यान्डलाई पनि बोरामा हाल्दैनौँ भन्ने जुन किसिमको हाम्रो यो आशंका थियो, त्यो माथि सम्पूर्ण कुरा लिएर पहाडभरि पोस्टरिङ भयो। किनभने हामी काहीँ न काहीँ चिन्तित छौँ जुन किसिमले बोडो एग्रिमेन्ट भयो, त्यसले गर्दा हरेक गोर्खा राजनीति बुझ्ने प्रत्येक गोर्खा अनि गोर्खाल्यान्ड प्रेमी प्रत्येक गोर्खा जसले गोर्खाको सपना पुरा भएको देख्न चाहन्छन् सबैलाई त्यो क्वेसन एराइज हुनु स्वाभाविक थियो र त्यही कुरा हामीले भनिदिएको थियौँ। र संयोगवश होला सायद हाम्रो मेरै अल्टिमेटमले गर्दा, पार्टीको हामीले गर्दा त भन्दिनँ म, तर जनताको प्रेसर चाहिँ अवश्य हो र जनताको प्रेसरले गर्दा राजु बिष्टज्यूले हिजो एउटा स्टेटमेन्ट दिनुभयो पार्लियामेन्टमा। तर हेर्नुहोस्, बुझ्नुपर्छ, जनता त सचेत हुनुहुन्छ, दार्जिलिङ पहाडको जनता, यहाँको बौद्धिक समाज। राजु बिष्टले चाहिँ हामीले भनेको स्थायी राजनीतिक समाधान के हो क्लियर गर भनेको थियौँ, तर उहाँले त उल्टा राष्ट्रपतिको अभिभाषणको मोसन अफ थ्याङ्क्समा, thanks giving मोसनमा चाहिँ उठेर एउटा पब्लिसिटी स्टन्ट मात्र गर्नुभयो कि राजनीतिक स्थायी समाधान छ त्यहाँको झट्टमा झट्ट गरिदिनुपर्छ, म एउटा यो आह्वान गर्न चाहन्छु यो हाउसलाई स्पिकरको मार्फत भन्नुभयो। अचम्म गरेर खालि केवल त्यो पब्लिसिटी स्टन्ट मात्र हो त्यो। चोक बजारको भित्तामा पोस्टर टाल्नु, गोर्खाल्यान्ड मागेर पोस्टर टाल्नु र तपाईँको त्यहाँनिर के अरे डम्बर चोकमा भाषण गर्नु र हिजो राजु बिष्टको सांसदको thanks giving मोसनमा स्पिच गर्नु बराबर कुरा हो। केवल त्यो पार्लियामेन्ट हो, त्यसले गर्दा मात्रै अलिकति हामीले यसलाई अर्कै नजरले हेरिरहेको छौँ। तर कुरा चाहिँ उहाँको चाहिँ के हो भन्दा राजनैतिक स्थायी समाधान के हो भनेर चाहिँ पहिला उहाँले आफ्नो पार्टी लिडरसिपलाई सोध्नुपर्छ। हेर्नुहोस्, उहाँले पार्टी बीजेपीको पार्लियामेन्ट्री बोर्डले के हो, गोर्खा दार्जिलिङको स्थायी राजनीतिक समाधान के हो त्यो क्ल्यारिफाई गराउनुपर्छ। उहाँले बङ्गालको जुन चाहिँ स्टेट लिडरसिप छ, बीजेपीको स्टेट एक्जिक्युटिभ काउन्सिल छ, त्यहाँनिर उहाँले कुरा राख्नुपर्छ पहिला र उहाँहरूले क्ल्यारिफाई गर्नुपर्छ पार्टीको तर्फबाट बीजेपीले कि राजनीतिक स्थायी समाधान चाहिँ के हो। हामी त के हो भन्दैछौँ नि, क्वेसन उठाऊ भनेको छौँ नि, त्यो पनि thanks giving मोसनमा लाटा पाउनु हुँदैन जनतालाई। जिरो आवरमा त जसवन्त सिंहदेखि लिएर सुषमा स्वराजदेखि लिएर कतिजना उठाएको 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 वाक्य भएको गोर्खा चाहिँ मेमोरेन्डम र जिरो our र यस्तो thanks giving मोसनतिरको यो पब्लिसिटी स्टन्टले। त्यो गर्दा हामीले भन्नु चाहेको चाहिँ तपाईँहरूको स्ट्यान्ड चाहिँ के हो राजनीतिक स्थायी समाधान, त्यो चाहिँ क्ल्यारिफाई गर्नु पऱ्यो नि सांसदले, तर त्यो चाहिँ भएन। अनि हामी उहाँलाई भन्न चाहन्छौँ, साँच्चै तपाईँ इमान्दारीपूर्वक पार्लियामेन्टमा साँच्ची नै गोर्खाको आवाज उठाउनुहुन्छ भने चाहिँ मेरो एउटा सुझाव, तपाईँले क्वेसन आवरमा, म सिम्पल कुरा भन्दैछु, तपाईँले क्वेसन आवरमा अनस्टेट क्वेसन तिन किसिमको हुन्छ नि, स्टेट क्वेसन भयो, अनस्टेट क्वेसन भयो, सर्ट नोटिस क्वेसन हुन्छ। अनस्टेट क्वेसन होम मिनिस्टरलाई एड्रेस गरेर तपाईँले सोध्नुहोस् अनि होम मिनिस्टरको रिटर्न रिप्लाई देखाउनुहोस् हामीलाई, गोर्खाहरूको स्थायी राजनीतिक समाधान के हो, होम मिनिस्टरको रिटर्न रिप्लाई आओस् त पार्लियामेन्टबाट, सक्नुहुन्छ त्यो गर्नुहोस् न, किन पब्लिसिटी स्टन्ट गर्नुहुन्छ? फेरि पनि भन्दैछु, तपाईँले क्वेसन आवरमा अनस्टेट क्वेसन सोध्नुहोस् अनि होम मिनिस्टरको रिटर्न रिप्लाई चाहियो हामीलाई, के हो स्थायी राजनीतिक समाधान गर्नुहोस्। अनि कतिको यहाँ प्रतिक्रिया पनि भयो, हामीले चाहिँ किन सोध्नु क्वेसन भन्ने, सोध्नु पऱ्यो नि सांसदलाई, किनभने तपाईँहरूले महाकाल बाबाको मुनि बसेर गोर्खाल्यान्ड ल्याउँछु भनेर जितेर गइसकेपछि हामी त हार्यौँ, जनताले हराउनु भयो, तर जनताले जिताएको सांसदलाई हामी सोध्नु पऱ्यो नि। हाम्रो पनि बन्छ, किनभने हामी कन्टेस्ट गरेको पार्टी हो, हाम्रो दायित्वमा सोध्ने। हामी सांसदमा विपक्ष हो, संसदमा भन्नुभयो भने तपाईँ पक्षको सांसद हो, हाम्रो प्रजातन्त्रमा हाम्रो भूमिका बन्छ विसल ब्लोअर भएर क्वेसन सोध्ने। त्यो गर्दा हामी भन्न चाहन्छौँ, पब्लिसिटी स्टन्ट नगर्नुहोस्, हावा मिठाई नखुवाउनुहोस् जनतालाई, अनि तपाईँको स्थायी राजनीतिक समाधान चाहिँ क्ल्यारिफाई गर्नुहोस् पार्टीको लेभलबाट। अनि संसदमा क्वेसन सोध्नुहुन्छ भने चाहिँ रिटर्न एन्सर होम मिनिस्टरलाई सोधेर होम मिनिस्टरको रिटर्न एन्सर माग्नुहोस् क्वेसन आवरमा, न कि जिरो our र thanks giving मोसनतिर। यो चाहिँ हामी यहाँबाट जनतालाई भन्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ। जनतालाई पनि तपाईँहरू पनि सचेत भएर यसमा कुरामा नलागिदिनु हामी अनुरोध गर्न चाहन्छौँ।
र तपाईँहरूको जुन चाहिँ यो जुन चाहिँ अहिलेसम्म पनि बीजेपीले अथवा बीजेपी खेमाले कुनै पनि यो स्थायी राजनीतिक समाधान के हो भन्ने कुरा स्पष्ट अहिलेसम्म पनि हुन सकेको छैन है। र भोलिको दिनमा तपाईँहरू जुन चाहिँ बोडोलाई जुन चाहिँ प्रकारको समाधान गर्यो त्यसको प्रकारकै एउटा प्रस्ताव लिएर आयो भने तपाईँहरूको पक्षको के हुनेछ?
हेर्नुहोस्, हामी चाहिँ भन्दैछौँ स्थायी राजनीतिक समाधान त भन्दिनँ म, गोर्खाहरूको अन्तिम लक्ष्य गोर्खाल्यान्ड हो। अलग राज्य बाहेक कुनै पनि सम्झौता हुन्छ भने सबभन्दा पहिला विरोधमा हामी आएको हुन्छौँ, किनभने हामीले भनेको छौँ उहाँको लायबिलिटिज हो, उहाँहरूले ढाँट्नु भएको छ जनतालाई, उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ जनतालाई, अनि त्यही कमिटमेन्टको चाहिँ हामी जवाब माग्दैछौँ, खै तपाईँहरूको भनेर भन्दैछौँ। बोडो जस्तो अल्मलाउने काम भयो भने चाहिँ हामी कदाचित मानिलिने छैनौँ। जनतालाई हामी यो बार बार आह्वान र विश्वास गर्न चाहन्छौँ।
र यो स्थायी राजनीतिक समाधान घोषणा गर्नको लागि अझै भावी तपाईँहरूले प्रेसर क्रिएट गर्नुको लागि तपाईँहरूको कार्यक्रम जुन चाहिँ पोस्टरिङ हामीले देख्यौँ, त्यसपछि पनि अझै केही छ कि तपाईँहरूको?
हेर्नुहोस्, हामी त भनिरहेछौँ, हेर्नुहोस् उहाँकै सहयोगी दलहरू त अब सकिरहनु भएको छैन, कसैको बाध्यता होला, कसैको के होला, तर सहयोगी दल जसले उहाँ जिताउनु उहाँलाई हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस् तपाईँहरू पनि, हामी सब मिलेर एक भएर भारतीय जनता पार्टीलाई प्रेसर दिउँ, भन्नु पऱ्यो, उनीहरूले क्लियर गर्नु पऱ्यो स्ट्यान्ड के हो स्थायी राजनीतिक समाधान। अनि हामी भावी दिनमा हाम्रो लगत्तै अब अलिक दिन पछाडि जब कलकत्ताको भ्रमण सकेर आइसकेपछि पार्टी अध्यक्ष अनि महासचिव केन्द्रीय समितिको बैठक सायद हाम्रो हुन्छ, त्यस पछाडि हामी भावी रणनीति लिएर गणतान्त्रिक ढङ्गमा हामी कुन चाहिँ किसिमले चाप सृष्टि गर्नु पनि हामी सडकमा ओर्लिन्छौँ। गाउँ गाउँ, सहर कुना काप्चा सबैलाई जनतालाई जागरुक गराउँदै स्थायी राजनीतिक समाधानको झट्टम झट्ट खुलासा गर्नुपर्छ, घोषणा गर्नुपर्छ के हो भन्ने माग लिएर। साथसाथै आजदेखि तपाईँले थाहा पाउनु मिनिमम वेजेस, हेर्नुहोस् है, मिनिमम वेजेस हामी सांसदलाई आह्वान चाहन्छौँ, मिनिमम वेजेस यो पार्लियामेन्टको यो के अरे यो बजेट सेसनमा मिनिमम वेजेसमाथि केही न केही केन्द्र सरकारले आफ्नो रूप स्पष्ट पारेको हुनुपर्छ। आजदेखि हामीले कार्यक्रम सुरु गऱ्यौँ, लेबर अफिसमाथि लेबर कमिसनरको अफिस हाम्रो ट्रेड युनियन घेर्दैछ, मिनिमम वेजेसमाथि पनि हामी आन्दोलन तीव्र गर्नेछौँ, सँगसँगै पर्जापट्टा लिएर पनि हामी अब आफ्नो आन्दोलन तीव्र गर्नेछौँ। र यस किसिमले जनताको हितको जति पनि मुद्दाहरू छ सबै लिएर गोर्खा जनमुक्ति मोर्चा भएको दिनमा सडकमा उत्रेर गणतान्त्रिक ढङ्गमा अगाडि यो आफ्नो विरोध प्रदर्शन लिएर अगाडि जानेछौँ हामी।
हुन्छ, thank you.
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा त हामी सम्पूर्ण जनसाधारणलाई है, जनमानसलाई सबैलाई हेर्नुहोस्, हामी पहिले पनि भन्दै आएको छौँ, हामी सत्य र यथार्थमा बसेर राजनीति गर्ने। हामीले विगत इलेक्सन अगाडि, चुनाव अगाडिदेखि हामी सत्य कुरा एनआरसी, एनपिआर, सिए सबै कुरामा तपाईँहरूलाई जागरुक बनाउँदै दिएको थियौँ। हुन त हामीले ढाँटेको कुरा भन्ने भयो, तर ढाँट को थियो, सत्य को थियो भनेर तपाईँहरूले अहिले बुझ्नुहुँदैछ। अनि जनतालाई आह्वान गर्न चाहन्छु, हेर्नुहोस्, तपाईँले कसलाई मन पराउँदैन, कसलाई मनपर्छ र मन नपराउने मान्छेले यो भनेको यो मान्नु हुँदैन भन्ने पनि नजानुहोस्, सत्य के हो सत्यको पछाडि लाग्नुहोस्। हामी आह्वान गर्न चाहन्छौँ, हेर्नुहोस्, हामी भोटको बजारमा अहिले न भोट छ न के छ, त हामी सदैव जातिको लागि राइट टाइममा कुन चाहिँ कुरा चाहिँ राइट मुभ हुन्छ हामी त्यो गर्दै जान्छौँ, त्यही अनुसार हामी अगाडि बढ्दै जान्छौँ। त्यसको लागि होला जनताले ढिलो बुझ्नुहुन्छ, तर लास्टमा गएर हेर्नुहोस्, मैले अस्ति पनि भन्दैछु, सत्य चाहिँ पहिला तितो हुन्छ, लास्टमा गएर मिठो हुन्छ। हामी सत्यमा छौँ, अलिक तितो पनि भयो हामीलाई, तर हामीलाई थाहा छ अन्तमा गएर मिठो हुन्छ, किनभनेदेखि हामी जनतालाई सदैव ठिक ठाउँमा बसेर सत मार्गमा लिएर हिँड्नेछौँ, न कि भोट जित्नुको लागि बगम फुसेको भएर ढाँटेर तपाईँहरूको बहुमूल्य भोट हत्याउनु पनि चाहँदैनौँ। तर हामी तपाईँलाई सत्यको बाटो देखाएर गोर्खा जातिलाई सधैँको निम्ति हित र कल्याणको निम्ति हामी अगाडि बढिरहनेछौँ। धन्यवाद।